सारी अचम्म ल, ठ्याक्कै बेहुला बेहुली जस्तो देखेकै हो यिनीहरूलाई त।
बेहुला बेहुली जस्तो भनेको बेहुला बेहुली नै हो।
आज हामी बिहे नै गरेर आएको।
आज त हाम्रो सबैभन्दा खुसीको दिन हो।
बर्बाद भएछ नि, चित्तै दुखेर आयो हिसारी।
र त
यस्तो कहिले पनि नहोस्।
र त।
ए अर्के, तैँले के भनेको यो?
यो पागल हो क्या हो?
नासै भएछ नि।
ए टुल्की, हाम्रो यस्तो खुसीको दिनमा के भनेकी तैँले यस्तो?
यी बुढाबुढी बौलाएछन् आज।
ए साथी हो, के गरेर बस्यो? ठोक न यसलाई।
तँलाई त।
बर्बाद भयो, भित्रदेखि चित्त दुखेको छ। कहिले पनि तिमीहरूको यस्तो नहोस्। लजा।
अझै बढ्दा बोल त्यस्तो भागेर भएछ मात्रै।
ओ ल, मेरो समात्यो समात्यो ल।
के समात्यो?
वाइफाई भनेकै वाइफाई, अरू बुझ्दास् नि।
यसपालि दसैँ पनि आइसक्यो, यो दसैँमा त सुक्खा रामै हुन्छ कि क्या हो गुन्द्रुक साँधेर।
चुप लाग। हजिङ्गरको आएर दैवली पुऱ्याउँछु भने तँलाई त्यति पनि थाहा छैन।
खै त दाइ, यसपालि त तराईको चुनावमा जान पनि पाइएन।
त्यो त तिमीहरूकै बुद्धिले त हो नि। अस्ति डन्डपानीलाई हातपात नगरेको भएदेखि अहिले तराईमा गएर कम त पैसा कमाउँथ्यो, उहाँ तराईमा पैसाको खोलै बगाएछ।
दण्ड पानीलाई कुट्दैमा तराई जान नपाउने चाहिँ किन?
यो मुद्दा फैसला नभएसम्म हामीले गाउँ छाडेर कतै जानु मिल्दैन।
त्यसो भए यसपालिको दसैँमा चाहिँ के खाने त खमे दाइ?
अरूले चाहिँ के खान्छ थाहा छैन, न झक्कुले चाहिँ भक्कु खान्छ गुन्द्रुक साँधेर।
तिमीहरू के टेन्सन मानेको, तिमीहरूको दसैँ म मनाइदिन्छ। दिपक पैसा निकाल त, पैसा निकाल त। यो जति छ सबै ल्याऊ।
के हो हिराकाजी, लोटरी पऱ्यो कि क्या हो?
वा, मलाई लोटरी नै पर्यो, मलाई के लोटरी पर्यो भनिदेऊ त दिपक।
कुरा के हो नि, हिराकाजी र देउतीको बिहे हुने पक्का भयो नि।
ओ हिराकाजी साउ, देउती मानी?
लौ, यो गाउँमा त आठौँ आश्चर्य हुनुभयो त।
खोइ मलाई त विश्वासै लागेन भने गुन्द्रुक साँधेर। डुबेर हेर त, यसैमा मजा छ त।
चुप लाग मोरा, शुभ कार्यमा शङ्का गर्नु हुँदैन। ल भन केटा हो, हिराकाजीको जय होस्, हिराकाजीको जय होस्।
बाउचा, हिराकाजीको जय होस् होइन, हिराकाजीको बिहे होस् भन्न।
हिराकाजीको बिहे होस्, हिराकाजीको बिहे होस्, हिराकाजीको बिहे होस्, हिराकाजीको बिहे होस्।